मण्डलज्यू, सम्पूर्ण गुरुवर्ग, मसँगै प्रतिस्पर्धीको रूपमा उत्रिनुभएका प्रतिस्पर्धी हक मित्रहरू, आजको यस वाद विवाद प्रतियोगितामा सङ्घीयता वरदान कि बोझ भन्ने विषयमा पक्षबाट आफ्ना विचारहरू राख्ने मलाई सुनौलो अवसर प्रदान गर्ने मेरो विद्यालयको प्रधानाध्यापकज्यू र आयोजकप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अनुशासित र प्रतिस्पर्धाको दायरामा रहेर म प्रतिस्पर्धी नम्बर 11 हजुरहरू समक्ष सादर नमन प्रकट गर्न चाहन्छु। धन्यवाद। सामान्य भाषामा सङ्घीयता सङ्घ, प्रदेश र स्थानीय तहमा राज्य शक्ति र जिम्मेवारीलाई बाँडफाँड गर्ने पद्धति हो। नेपाली जनताले ठुलो त्याग, तपस्या, बलिदानबाट प्राप्त गरेको सङ्घीयता वरदान हो। किनभने सङ्घीयता नभएर देश विकास भएन वा केन्द्रीय शासन प्रणालीले देश विकास गर्न सक्दैन। तर नेपाल जस्तो देशमा सङ्घीयता आवश्यकता छैन भन्ने पनि होइन। नेपालभन्दा साना साना देशहरूमा सङ्घीयता छ। जुन देशमा सङ्घीयता छ, उदाहरणका लागि Australia, Europe, Japan, China, France आदि अन्य देशलाई हेऱ्यौँ भने उनीहरूको विकासको गति तीव्र रूपमा छ। मेरो पूर्ववक्ता मित्रले भन्नुभयो, हुम्ला जुम्ला जस्ता ठाउँमा गाडीको पहुँच, सङ्घीयताको विकास पुगेको छैन। त्यही गाडीको पहुँच र सङ्घीयताको विकास पुर्याउनलाई त सङ्घीयता चाहिएको होइन र? हामीले बनाएका प्रतिनिधिहरू कार्यालयमा हुनुहुन्छ, हामीले हाम्रा गुनासोहरू उहाँप्रति राख्न सक्छौँ। सभापति महोदय, एउटा सामान्य नाता प्रमाणित गर्न जिल्लाको सदरमुकाम पुग्नुपर्छ। हाम्रो देशको भौगोलिक बनावट हेर्दा हिमाल, तराई, पहाड मिलेर बनेको छ। पहिलेको अवधिमा 2-3 दिन लगाएर एउटा सामान्य नाता प्रमाणित हुन्थ्यो भने अहिले 2-3 घन्टामै बन्छ। के सङ्घीयताले गरेको उपलब्धि नमान्ने यसलाई? कि सङ्घीयताले गरेको फाइदा नमान्ने? सङ्घीयता हाम्रो लागि अपरिहार्य प्रणाली हो। अझ मेरो पूर्ववक्ता मित्रले भन्नुभयो, अहिलेको अवस्थामा सङ्घीयता बोझ भनेको सुन्दा त मलाई दिउँसै सूर्यलाई हत्केलाले छेकेर अँध्यारो बनाउनु जस्तो पो लागेछ। जसरी हाम्रा बाबा आमाले खाइ नखाई दुःख गरेर हामीलाई अहिले एउटा योग्य, शिक्षित र दीक्षित व्यक्ति बनाउनु भयो, त्यसै गरी यदि सङ्घीयताले राम्रो वातावरणको सिर्जना नगरेको भए अहिले म यो मञ्चमा आएर आफ्ना तर्क व्यक्त गर्न सक्ने एउटा सक्षम व्यक्ति बन्न सफल हुन्थे त पक्कै पनि हुँदैन थिएँ। सङ्घीयता हाम्रो लागि नितान्त आवश्यक छ। म मेरो पूर्ववक्तालाई के प्रश्न गर्न चाहन्छु भने, युवाको जोसमा उमङ्गको लहर देखियो, सङ्घर्षबाट नै सुन्दर देशको कल्पना देखियो, सङ्घ उन्नतिको पदयात्रा कठिन भए तापनि सङ्घीयताबाट नै नयाँ नेपालको परिवर्तन देखियो, होइन र? जब म 18 वर्ष पुग्छु, यो देशको योग्य नागरिक बन्छु, तब